मोरङको बेलबारी 9 नलबारीमा रहेको शान्ति युवा समूहको आयोजनामा लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम सम्पन्न भएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
जनचेतना अभिवृद्धि गरौं र लागु औषध छोडौं, स्वास्थ्य जीवन रोजौं भन्ने मूल नाराका साथ बुधबार नलबारी चोकमा कार्यक्रमको आयोजना गरिएको थियो। समूहका अध्यक्ष अजित धिमालले अध्यक्षता तथा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यता रहेको थियो। 2055 सालमा स्थापित यस संस्थाले लामो समयको निष्क्रियतापछि नयाँ कार्य समिति मार्फत समाज रूपान्तरणका कामहरू पुनः सुरु गरेको छ। कार्यक्रममा बोल्दै समूहका अध्यक्ष अजित धिमालले संस्थालाई पुनः सक्रिय बनाउँदै नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रममा बोल्दै उनले दुर्व्यसन नियन्त्रणका लागि समुदाय र अभिभावकको भूमिका महत्त्वपूर्ण रहेको बताए।
55 सालमा स्थापना भएर पनि सुरुको अवधिमा जुन हिसाबले यो समूह क्रियाशील रह्यो, बिचमा यो समूहलाई त्यसरी सक्रिय रूपमा हामीले सञ्चालन गर्न सकेनौँ र पछिल्लो अवस्थामा हामी एउटा टिम आएर यो समूहलाई फेरि थप क्रियाशील बनाउनुपर्छ भन्ने उद्देश्यले यो लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम गरेर नै अब चाहिँ यो समूहलाई क्रियाशील बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ समूहको, हाम्रो टिमको एउटा छलफल चल्यो र अब चाहिँ शान्ति युवा समूह विगतमा जुन हिसाबले सक्रिय रहेको थियो, अब फेरि पनि अबको शान्ति युवा समूह चाहिँ त्यही रफ्तारमा त्योभन्दा पनि निकै बढी चाहिँ यो समूह क्रियाशील हुनेछ। यो सामाजिक कार्यहरूमा हामी लागि पर्नेछौँ भन्ने उद्देश्य साथ हामी आएका छौँ, हाम्रो टिम।
त्यस्तै कार्यक्रममा लागु औषध सम्बन्धी प्रशिक्षण दिँदै इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख प्रहरी निरीक्षक गिरीले युवाहरूमा बढ्दो लागु औषध प्रयोगले चोरी, हिंसा र अन्य अपराध बढाएको उल्लेख गरे। उनले कानुनी अज्ञानता क्षम्य नहुने भन्दै बालविवाह, यौन हिंसा र नाबालिगसँगको सम्बन्ध सम्बन्धी कानुनी व्यवस्थाबारे सचेत रहन आग्रह गरे। साथै अभिभावकले बालबालिकालाई सानैदेखि सुरक्षा र कानुनी सचेतना दिनुपर्नेमा जोड दिँदै समुदाय र प्रहरीको सहकार्यबाट मात्रै अपराधमुक्त समाज निर्माण सम्भव हुने बताए।
कानुनको अज्ञानताको कारणले गर्दा ignorance of law is not excusable भनिन्छ। कुनै पनि व्यक्तिले क्राइम गर्छ भने मैले कानुन जानेको थिइनँ भनेर उसले छुटकारा पाउँदैन। त्यो भएर कानुन नजानेकै कारणले गर्दाखेरि भर्खरको 15-16 वर्षको बच्चाहरू चाहिँ बलात्कार जस्तो एउटा जघन्य केस, जबरजस्ती करणी जस्तो केसमा चाहिँ अनायासै फसिरहेको अवस्था छ। बाल विवाह जस्तो केसमा फसिरहेको अवस्था छ। यौनजन्य दुर्व्यवहार त्यही अनुसार बढिरहेको छ। त्यो भएर हजुरहरूले आफ्नो बच्चालाई सानैदेखि नै, जब उनीहरू टिनेजमा प्रवेश गर्छन् त्यो बेलादेखि नै यस्ता कानुनी ज्ञानहरू आफूले जान्ने र आफ्नो बच्चाहरूलाई पनि सिकाउनु होला। अहिले अधिकांश हाम्रोमा आउने धेरै म्याक्सिमम केस भनेको 17-18 वर्षमै छोराछोरीहरू लभ अफेयर गर्छन्, प्रेम सम्बन्धमा पर्छन् र बाहिर कतै गएर उनीहरू बस्छन्। नेपालको कानुनले 18 वर्ष उमेर नपुगेको कुनै पनि बालिकाले आफ्नो मन्जुरीले उनले शारीरिक सम्बन्ध राख्न दिन् भने पनि त्यसलाई जबरजस्ती करनी मानेको छ। त्यो कुरा हाम्रो छोराछोरीलाई बुझाउन सकेको छैनौँ हामीले। अहिले त फ्यासन बनेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने फ्यासन ट्रेन्ड चलेको छ। पछाडि भाइहरूले राम्रोसँग सुन्नु र कम उमेरमै आफूले चाहिँ एउटा कुनै बालिकासँग शारीरिक सम्बन्ध राख्दा त्यो चाहिँ रेप केसमा परिणत हुन्छ र कम्तीमा पनि त्यसको सजाय भनेको 7 वर्ष हुन्छ। यो ख्याल छैन। 7 वर्ष जेल सजाय एउटा सानो बालकलाई हुँदै गर्दाखेरि त्यो के कारणले भन्दा कानुनको अज्ञानताको कारणले गर्दा।
कार्यक्रममा बोल्दै प्याप्सन बेलबारी नगर कार्य समितिका अध्यक्ष भगवती प्रसाद घिमिरेले लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि अभिभावक र विद्यालयको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। अध्यक्ष घिमिरेले पारिवारिक वातावरण, अभिभावकको व्यवस्था र गलत सङ्गतका कारण बालबालिका दुर्व्यसनमा फस्ने गरेको बताए। उनले विद्यालयहरूले विद्यार्थीको व्यवहार, गतिविधि र झोलाको नियमित निगरानी गर्दै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिए। अभिभावक र विद्यालयबीच प्रभावकारी समन्वय आवश्यक रहेको उल्लेख गर्दै उनले लागु औषध नियन्त्रणका लागि समुदाय नै एकजुट हुनुपर्नेमा जोड दिए।
समाजमा हुने समस्या, घर परिवारमा हुने समस्या अनि घर परिवारमा हुने झैँ झगडा, आपसको मेलमिलापको अभाव, यी सबै कारणहरूले गर्दाखेरि ती कलिला बालबालिकाहरू यो लागु पदार्थ दुर्व्यसनीमा फँसेका छन्।
र इन्सपेक्टर साहब गइसक्नुभयो। इन्सपेक्टर साहबसँग योभन्दा पहिले मेयर साहब हुनुहुन्छ। यो जुन कार्यक्रम छ यो समुदाय प्रहरी साझेदारी भन्ने कुरा 6-7 महिना पहिले नगरपालिका बेलबारीमा यस सम्बन्धी छलफल पनि भएको थियो। यस सवालमा मैले इन्सपेक्टर साहबलाई भनेको थिएँ, समस्या के चाहिँ छ भन्नुहुन्छ भने स्कुल पठाइसकेपछि अभिभावकको दायित्व समाप्त भयो, स्कुलले सबै कुरा हेरिदिन्छ, हामी हेर्छौँ, पत्ता पनि लाउँछौँ। अघि इन्सपेक्टर साहबले भन्नुभयो मेरै विद्यार्थीहरू यहाँ 15-16 जना 20 जना विद्यार्थीहरू बसेको छ। हामी हप्ता 10 दिन हप्ता 10 दिनमा विद्यार्थीहरूको ब्याग चेक गर्छौँ, उसले लगाइरहेको ड्रेस प्यान्ट खुस्किन लाग्यो कि भनेर हेर्छौँ, अलि माथि सार्न भाइ मलाई पो लाज लाग्यो भन्छौँ। यी सबै कुराहरू सिम्टम देखिन्छ आफ्ना बालबालिकाहरूमा। अघि उहाँ सरले भनेअनुसार उसले थाहा नपाइकन खल्तीमा चेक गर्ने हो भने केही न केही प्रमाणहरू भेटिन्छ। जब शङ्कास्पद अवस्था देखा पर्छ आफ्नो बालबालिकामा, आफ्नो विद्यार्थीमा, त्यति बेला हामीले चेक गर्न थाल्यौँ भने विशेष गरिकन विद्यार्थी स्कुलको सवालमा मैले कुरा गर्नु पर्दाखेरि झोक्राएर बस्ने, एकान्तमा बस्ने, साथीहरूसँग कुरा गर्न छोड्ने, निराशा जस्तो देखिने, पढाइ होमवर्क गरेर आइज भनौँ भने होमवर्क नगर्ने, भोलिपल्ट किन गर्ने भने गरिन सर भन्ने, एग्रेसिभ हुने, यो खालको कन्डिसन अहिले देखिसकेको छ।
समाजसेवी इरान राईले लागु औषध मुक्त समाज निर्माणका लागि युवाहरूमा सकारात्मक सोच र प्रहरीसँगको सहकार्य आवश्यक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै उनले दृढ इच्छा शक्ति र सही मार्गदर्शनबाट कुलतमा फँसेका युवाहरू पनि सफल बन्न सक्ने बताए। उनले लागु औषधको दुरुपयोगबाट टाढा रहन आग्रह गर्दै समाजलाई अपराध मुक्त बनाउन प्रहरी र नागरिक बीचको सहकार्य बलियो हुनुपर्नेमा जोड दिए। साथै यस्ता सचेतनामूलक कार्यक्रमले समुदायमा जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
गाँजा र चाहिँ हाम्रो चाहिँ लागु पदार्थ भने पनि अथवा मादक पदार्थ भने पनि त्यसको सही प्रयोग गरियो भनेदेखि हिन्दू धर्ममा पनि सोमरस उहिले उहिले ऋषिमुनिले पनि खाने कुरा, आज पो सिधै जाँड तोम्बा भोटका के अरे बियर भनिन्छ त। पहिला शास्त्रीय रूपमा हेर्ने हो भने सोमरसको कुरा थियो। हामी प्रहरीसँग डराउने होइन, प्रहरीसँग भाग्ने होइन, प्रहरीसँग सम्बन्ध गाँस्ने, प्रहरीसँग नजिक हुने र उहाँहरूबाट सचेतना र सहयोग सुरक्षाको कुरा लिने कुरामा लागौँ। र आजको कार्यक्रम मलाई लाग्छ तपाईँहरूले शान्ति युवा समाजले राम्रो काम गर्नुभएको छ।
कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले लागु औषधको समस्या समाजको गम्भीर चुनौती बनेको बताएका छन्। नगर प्रमुख राईले लागु औषध नियन्त्रणका लागि परिवार, विद्यालय र समुदायको भूमिका महत्त्वपूर्ण रहेको बताए। नगर प्रमुख राईले बालबालिका र युवाहरू सानै उमेरदेखि दुर्व्यसनमा फसिरहेको भन्दै अभिभावकलाई छोराछोरीको व्यवहार र गतिविधिमा निगरानी राख्न आग्रह गरे। साथै शिक्षा पूरा गरेपछि मात्र विवाह गर्न सुझाव दिँदै नगरपालिकाले विद्यालय स्तरमा सचेतना कार्यक्रम तथा सुधार गृह सञ्चालनमा सहयोग गरिरहेको जानकारी दिए।
यसरी पहिलो टेक केयर गर्ने जिम्मा परिवारको हो अनि पहिलो परिवारसँग आफू नजिक हुने काम पनि नानी बाबुहरूको हो। मैले हरेक ठाउँमा भन्ने गरेको छु, पहिला विद्यालयमा पनि भन्ने गरेका थिएँ। अघि बिहेबारीको पनि कुरा आएको थियो, बिहेबारी ग्रेजुएसन पारी हरेक नानीहरूले के योजना बनाउनु पर्छ भने म जब ग्रेजुएसन भनेको पहिलाको भाषामा बिए बिकम भन्थे, अहिले चाहिँ बिबिए भन्छ, बिबिएस भन्छ, बिएड भन्छ, बिए भन्छ, बिएससी भन्छ। कम्तीमा +2 गरिसकेपछि बिए गर्ने होइन, +2 गरिसकेपछि बाहिर जाने पनि होइन, ग्रेजुएसनसम्म आफ्नो देशमा पढ्नुपर्छ। ग्रेजुएसन गरिसकेपछि मात्रै जीवनसाथी रोज्ने काम गर्नुपर्छ। अभिभावकज्यूहरूले पनि कोही छिमेकीको छोराछोरी त्यस्तो छ भने उहाँलाई सम्झाउनुहोस्। हामी कस्तो भइरहेका हुन्छौँ भने त्यसको छोरा बिग्रेछ त्यसलाई के मेरो बिग्रिँदैन, के हो त, होस् म केही पनि भन्दिनँ भनेर बस्नुहुन्छ। जो दुर्व्यसनी भइसकेको छ उसलाई सुधार गर्नका निम्ति पनि कार्यक्रम गर्दै आएको छ। त्यसको चाहिँ अघि हामी इन्सपेक्टर साहबले त हामीलाई प्रशंसा गर्नुभयो, तर धेरै साथीहरूले त्यसको आलोचना गर्नुभयो। त्यो खाएर त्यो भित्ती भइसकेको तिमीहरूले चाहिँ उपचार गर्नुपर्ने नगरपालिकाले भनेर मलाई त्यसको आलोचना गरेका पनि छन् धेरैले। तर ऊ सकेसम्म, ऊ मर्नुभन्दा अगाडिसम्म बचाउनु पर्छ भनेकै कारणले हामीले त्यो कार्यक्रम ल्याएका हौँ। त्यसैले हाम्रो दुईटै कार्यक्रम रहन्छ। विद्यालय विद्यालयमा गएर कोही पनि नानीहरू यो दुर्व्यसनबाट, यो दुर्व्यसन खालि ट्याब्लेट खाने, सुई हान्ने कुरा मात्रै होइन, गाँजा भाङ धतुरो खाने मात्रै होइन, चुरोट खैनीदेखि पनि टाढा रहनुहोस्, मद मदिरादेखि पनि टाढा रहनुहोस्। यो सबैबाट चाहिँ टाढा रहन सक्नुपर्छ। यी सबै नसालु पदार्थहरू हुन्।
युवाहरूलाई सकारात्मक गतिविधिमा जोड्न निशुल्क कराते र टेक्वान्दो तालिम सञ्चालन गरिने जानकारी दिँदै आगामी दिनमा सिपमूलक तथा जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने समूहले विश्वास लिएको छ।